Good morning, welcome back to my new vlog। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला है। अनि चाहिँ आज मेरो क्वार्टरमा चाहिँ पहिलो दिन होइन, बिहान छुट्टीबाट आइसकेपछि चाहिँ पहिलो दिन हो है। अनि म चाहिँ आज ढिलोसम्म सुत्छु होला। हिजो चाहिँ राति 1 बजे खाना खाएपछि बल्ल सुतेको हो, 1:30 बजीतिर होइन। अनि निद्रा लाग्छ होला, अनि धेरै सुत्छु होला, 8-9 बजेसम्म मेरो निद्रा खुल्दैन होला भन्ने लागेको थियो। तर चाहिँ बिहान बिहान 5 बजे नै मेरो निद्रा खुल्यो है। खुलेर चाहिँ अब बानी पऱ्यो कि घरमा 5 बजीतिर उठ्ने, त्यही भएर चाहिँ त्यही बानी बस्दो रहेछ कि ढिलो सुते पनि 5 बजे उठ्ने बानी पर्दो रहेछ साथीहरू। उठेर चाहिँ मैले यहाँ बाहिर चाहिँ यतातिर चाहिँ सफा गरेँ। अनि यहाँ त मैले हिजो पनि सफा गरेको थिएँ, फेरि पनि राम्रोसँग गरेको थिइनँ, फेरि राम्रोसँग झाडु लगाएर यो रेलिङहरूमा पनि पुरै त्यो कालो कालोमा पनि माटो धुलो धुलो लागेको थियो, सबै पखाल्ने अनि राम्रोसँग प्लान्टहरूमा नि पानीहरू राख्ने होइन, यो गरेँ। यो त्यसपछि यतातिर पनि सबै धुलो धुलो बसेको थियो, सबै यो गमलाहरू उठाउँदै अनिखेरि माटोहरू पानीले पखाल्ने गरेँ। त्यसपछि चाहिँ यहाँ भएको चाहिँ लेडिसहरू त्यो प्लान्टको त्यो डब्बाहरू चाहिँ उहाँ लगेर पनि राखिदिएको छु। यो सिँढी पनि बढारेर तलैसम्म पुऱ्याएर चाहिँ सफा गरिदिएँ। अनि म चाहिँ अरू घर गएको बेलामा चाहिँ सिँढी चाहिँ अब सिँढी भनेको त अब सबैको हो नि, त्यही भएर चाहिँ म सिँढी चाहिँ अब सफा गरिरहन्छु, धेरै मैला हुन दिन्न। म चाहिँ छुट्टी गयो भने चाहिँ फेरि सबैले आफ्नो अगाडि मात्रै सफा गर्ने, यो छोडिदिने। म फेरि बिच तलामा पर्छु, बिच तलामा चाहिँ सबै छोडिदिने। अनि मैले पनि यहाँबाट सबै बढारेर ल्याएर यताबाट सबै सफा बढारेर धुलोसुलो उठाएर तलसम्म गरेँ। अनि त्यसपछि अब साथीहरू बाल्कोनी र छतमा छ मैला, अनि त्यो उठाउनु छ। अनि बाल्कोनी पनि मैले यहाँ उस गरिदिएको छु, सबै बढारेर एक ठाउँ जम्मा गरेको छु। हेर्नु न कति मैला थियो, यस्तो मैला थियो कि ए बाल्कोनीमा यस्तै मैला थियो, लिभिङ रुममा नि यस्तै धुलो थियो, अरू रुममा थिएन, यो अगाडिको लिभिङ रुममा अनि बाल्कोनीमा छतमा यस्तै। यो चाहिँ सबै यता बाल्कोनी बढारेर अनि यहाँ मरेको प्लान्टहरू थियो, एउटा रोज मरेछ त्यहाँबाट गमलाको, अनि यहाँ चाहिँ लिएर राखिदिएको छु। यो चाहिँ म जाने बेलामा यस्तो राम्रो भएको थियो, तर चाहिँ पछि अब पानी पाएन होला, अनि कति पछि पायो होला फेरि होइन, लामो लामो ग्यापमा पानी राखिदिएको हुनसक्छ, त्यही भएर त्यो सुकेपछि यस्तो भएको छ। हिजो आउँदा चिसो त चिसो थियो, तर यो चाहिँ पहिले मरिसकेको थियो भनेपछि लामो लामो ग्यापमा पानी राख्यो भने त्यो सुकेपछि आएर पानी राखिदिएको भन्ने थाहा हुन्छ कि। अनि अब चाहिँ मेरो काम चाहिँ होइन, अब यो यताबाट बढारेर ल्याउने, यताबाट बढारेर कुनामा जुत्ताको, यो जुत्ताको ऱ्याक हो, यताबाट बढालेर ल्याएर यो उठाएर लैजाने हो। अनि साथीहरू यता हाम्रो छतमा पनि हिजो घरभित्रबाट सबै बढालेर चाहिँ अनि यता यता बढालेर यहाँसम्म पुऱ्याएर छोडेको होइन, राति लेट भयो होइन, त्यति राति राति सफा गरेको। अनि मैले भर्खर बिहान उठेर चाहिँ यहाँ जुन पनि मरेको थियो खुर्सानीको बोटहरू, टमाटरको बोटहरू मरेको जति सबै यहाँ राखिदिएँ। अब मैले चाहिँ यतातिर सबै यो बढाल्ने अनि यो जम्मा गरेर चाहिँ एउटा प्लास्टिकमा राख्ने उसो गर्ने हो। अहिले कचरा गाडी आयो भने फ्याँक्ने, आज त आउन्न होला, आज सन्डे परेको छ। अनि यो खुर्सानीको पनि यहाँ पुरै हरियो भएको छ, मैले त हिजो देखेन राति त होइन, अनि तर म यहाँ चाहिँ पुरै पत्ता पत्ता भएको थियो, सुकेको थियो। मैले भर्खर सबै हरेक बोटबाट चाहिँ सुकेको डन्ठलहरू, यो टुप्पा टुप्पाको डन्ठलहरू सबै भाँचेर टुक्रा टुक्रा यहाँ भाँचिदिएँ। पत्ताहरू पनि सबै निकालेर छ्याङ्ग गरिदिएको छु। यो बोट मैले हरियो देखेँ कि अनि कसरी बाँच्यो होला कि यो थाहा भएन, कसरी बाँच्यो कि माथिबाट पानी हालिदिए कि होइन, माथि नयाँ आएको छन् अरे मेरो रुमको माथि होइन, माथि पाएर पानी पाएर हो या कसरी पाएर हो, यो चाहिँ यस्तो हरियो भएर बसेको। अनि माथि पनि पुरै पत्ताहरू पुरै सुकेको, यहाँनिर फेरि हल्का पलाउन लाग्यो, यस्तो यस्तो भएको के। खै मैले हिजो राति पानी हाल्दैन त यति छिटो त ग्रिन हुन नपर्ने, मलाई थाहा छैन, तर यो बाँचेको रहेछ। यो चाहिँ बाँच्छ होला, यसले पानी स्याहार सुसार पायो भने चाहिँ यो पत्ताहरू यसमा आउँछ। यो खुर्सानीको बोट हो। अनि यहाँ पनि सुकेको थियो, सबै निकालिदिएँ। अब मेरो काम चाहिँ अब यहाँ सबै छत यता यता सबै राम्रोसँग बढाल्ने अनि प्लास्टिकमा राखिदिन्छु सबै उठाएर है।
यस्तो हो। अहिले बिहान 6 बजेको छ। म 5 बजेबाट चाहिँ उठेर लागेको थिएँ अनि 6 बज्यो। ल साथीहरू, यहाँ चाहिँ मैले पानी बोइल गरेर चाहिँ दुईवटा चाउचाउ राखिदिएको छु, दुईवटा भयो चाउचाउ। त्यसपछि हल्का नुन, हल्का बेसार, त्यसपछि म उसको सबै मसलाहरू राखिदिएको छु चाउचाउको। अनि उम्लिसकेको छ। अब चाहिँ यहाँ राखिदिन थालेको है। भाँडाहरू पनि माझेको, भर्खरै खाने भाँडाहरू। अनि त्यसपछि यहाँ चाहिँ हामी चारजनाले यो खाने, अनि घरबाट सेलरोटी छ, सेलरोटी राखिदिनु भएको छ। अनि सेलरोटी यो चाउचाउको नास्ता गर्छौँ है। ल साथीहरू, यता बच्चालाई चाहिँ मैले दिएको छु चाउचाउ खान। अनि यतातिर चाहिँ बुढाबुढीलाई पनि राखेको छु। यहाँ सेलरोटी छ, सेलरोटी घरमा अस्ति हामी आउनुभन्दा एकछिन एक दिन अगाडि बनाउनु भएको थियो सेलरोटी। अनि यो सेलरोटी पनि राखिदिनु भएको छ, दिनुभएको थियो राख्नु ब्यागमा। अनि यहाँ लिएर आएको छौँ। बाटोमा त हामीले खाएनौँ, ट्रेनमा त है। अनि हामी सेलरोटी खाने, नास्ता सास्ता यो हुन्छ है। आऊ खान आऊ, ओ आउनु छिटो खान। ल साथीहरू, अब चाहिँ नास्ता गर्न थालेको। बाबु सेलरोटी खाऊ न। बाबु ड्याडीलाई बोलाउ छिटो। औ बुढा, खानु न छिटो, चिसो भयो।
ऊ त खाइ पनि सक्यो। तिमीले खाइसक्यौ?
दादाले त सबसे पहिला खायो।
रोटी खाएनौ तिमीहरूले? हुँ?
खाएन त रोटी। रोटी खान आऊ।
One hour later.
नानी सुताएपछि हात पानी आनिदिनु थियो। ल साथीहरू, बुढाबुढी भएर चाहिँ सब्जी किनेर आएँ नि साथीहरू, एक झोला सब्जी।
तिमी सोध न उसलाई।
आजभोलि प्लास्टिक पनि लिन दिन्न भनेर झोला पनि किनेर आएको।
हिमांशु, कैँची देऊ त।
टमाटर, लसुन, अदरक, हरियो खुर्सानी, धनियाँ,
कैँची कैँची। ओए, तिमी मिठाई नखाऊ बेटा धेरै। के गर्यौ तिमीले?
आलु, प्याज, निम्बु, फर्सीहरू लिएको साथीहरू है।
हिमांश, के गर्यौ बेटा तिमीले?
मेरो चप्पल लिएर आएको,
फ्रिजमा हालिराख त्यो, फ्रिजमा फ्रिजमा।
म चाहिँ घर लाने चप्पल लिएर आएको साथीहरू।
यो कहाँदेखि लिएको हिमांश, थाहा तिमीलाई?
क्या है ये? क्या है, बताओ ना।
मैले बुढाको चप्पल लगाइरहेको थिएँ, अब मेरो चप्पल किनेको।
कहाँदेखि लिएको थाहा?
क्या है?
क्या क्या है, क्या कर रहा है?
ये क्या चीज है?
मैले चाहिँ चप्पल किनेँ है। ए टोइलेटको चप्पल राखौँ हौ। हिजो राति आएर टोइलेटको चप्पल लगाएर बसेको। यो चाहिँ मेरो चप्पल, मैले नयाँ चप्पल किनेको, झोला पनि किनेर आएको, सब्जी लिने झोला। साथीहरू, मैले चाहिँ यहाँ दिनको खाना पनि बनाएँ। अनि आज चाहिँ सुकुटी र फर्सीको तरकारी बनाएको छु, घरबाट ल्याएको सुकुटी। अनि हामी चाहिँ बजार गएर चाहिँ लिएर आयौँ फर्सी, अनि सुकुटी फर्सीको तरकारी बनाएको छु। अनि त्यसपछि यहाँ मैले बाबुलाई राखिदिएको छु, सानो बाबुलाई। अब हामी खाना खान्छौँ सबैजना है।
साथीहरू, अब चाहिँ हामीहरू दिनको खाना खाँदैछौँ है। यता खानासाना राखिसकेको छौँ, खाना सुरु गरेछौँ सबैजनाले। अब खाना खाएर रेस्ट गर्नु पर्यो, थकाइ लागिछ है। राति राति काम गरेको हिजो बिहान पनि। मिठो मिठो सुकुटी फर्सीको तरकारी भात खानु पर्यो है।